मानव जीवन एउटा रुख जस्तै हो। जसरी हरेक रुखमा फल फलाउन सक्ने गुण र क्षमता हुन्छ, तर ती फल फलाउन सक्ने गुण र क्षमता हुँदाहुँदै पनि यदि रुखलाई चाहिएको जस्तो हावापानी, वातावरण, यदि माटो भएन भने त्यो रुखले राम्ररी फल फलाउन सक्दैन। अझ खराब वातावरणले गर्दाखेरि रुख मर्नु पनि सक्छ। त्यसरी नै हरेक मानिसभित्र एउटा असल व्यक्तित्व लुकेको हुन्छ, जसले असल काम गर्ने प्रेरणा राख्छ। यस विषयमा प्रेरित पावलले यसरी लेख्नुहुन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यहाँबाट हामीलाई यो प्रष्ट हुन्छ कि सृष्टिकर्ताले मानिसलाई सृष्टि गर्नुभएको असल कामको लागि हो। तर तपाईँ प्रश्न गर्नुहुन्छ, यदि परमेश्वरले मानिसलाई असल कामको निम्ति सृजना गर्नुभएको हो भने किन त्यहाँ कोही कोही मानिस छन् जो खराब काम गरिरहेको छ भनेर? त्यहाँ दुईवटा मुख्य कारणहरू छन् जसको कारण मानिसहरू खराब काम गर्छन्। एउटा सिनफुल नेचर, पाप स्वभाव हो, र अर्को करप्ट इन्भाइरोमेन्ट, खराब वातावरण, जस्तै कि गलत सङ्गत र समाज। कोही कोही पाप स्वभावको कारणले गर्दाखेरि उनीहरू खराब काममा सक्रिय हुन्छ भने, तर त्यहाँ कोही छन् जो उनीहरू खराब सङ्गत र समाजको कारणले गर्दाखेरि उनीहरू आज गलत बाटोमा हिँडिरहेको छ। हामीले यो भनेको सुनेको छौँ, एउटा कुहिएको आलुले एउटा बोरामा भएको जम्मै अरू नकुहिएको आलुलाई पनि कुहाउन सक्छ भनेर। म यो भिडियोमा 7 प्रकारको मानिसको विषयमा भन्नु गइरहेको छु। यस्तो मानिसहरूबाट तपाईँ अलग रहेको नै राम्रो हुन्छ। नम्बर 1, स्कर्नफुल। निन्दा गर्ने, अरूको गिल्ला गर्ने, अरूलाई आलोचना गर्ने, अरूको खिल्ली उडाउने यस्तो बानी भएको मान्छेदेखि तपाईँ सतर्क रहनुहोस्। किनभने यो बानी यस्तो हो, यो क्यान्सर जस्तै हो, जब यो एकचोटि लाग्छ यो निको हुनु धेरै गाह्रो हुन्छ। यस्तो लेखिएको छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। जो मान्छे आफू पनि गर्दैन र अरूले गरेको कुरामा पनि उसले खिल्ली उडाउँदै, गिल्ला गर्दै, कुरा काट्दै यदि बस्छ भने यस्तो व्यक्तिहरूबाट तपाईँ टाढा बसेको राम्रो हुन्छ। नम्बर 2, सेल्फ सेन्टर्ड। दोस्रो नम्बर, यस्तो व्यक्तिहरूबाट तपाईँ अलग रहनुहोस् जो मान्छेले खालि आफ्नो लागि मात्रै हेर्ने गर्छ, यदि मेरो भयो भने भयो भनेर, अरूको जेसुकै होस्। यस्तो मान्छेहरू पनि धेरै खतरनाक हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले विचार गर्नुहोस्, तपाईँको वरिपरि यदि यस्तो मान्छे छ जो खालि आफ्नो मात्रै हेर्छ, आफ्नो भलाइ, आफ्नो फाइदा मात्रै हेर्छ, अरूलाई जेसुकै होस्, अरूको घाटा भए पनि ठिकै, अरूको बेइज्जत भए पनि ठिकै, तर मलाई चाहिँ बेइज्जत नहोस्, मलाई चाहिँ यसले नाफा होस् भने जो मान्छे सेल्फ सेन्टर्ड मात्रै हुन्छ, यस्तो मानिसहरूबाट पनि तपाईँ अलग रहनुहोस्। नम्बर 3, एङ्ग्री म्यान। अर्को मानिस जो धेरै रिसाउँछ, सानो कुरामा पनि रिसाउँछ, ठुलो कुरामा पनि रिसाइरहेको हुन्छ, उसलाई केही गर्नु हुँदैन, केही भन्नु हुँदैन, चट्टै रिसाउँछ भने यस्तो मानिसबाट पनि तपाईँ अलग बसेको राम्रो हुन्छ। हेर्नुहोस्, यस्तो लेखिएको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। रिस एउटा नकारात्मक भावना हो। यसैले गर्दाखेरि यो रिसले गर्दाखेरि सम्बन्धमा, रिसले गर्दा काममा, रिसले गर्दा व्यवसायमा, रिसले गर्दा परिवारमा धेरै ठुलो समस्या आइरहेको हुन्छ। यसैले गर्दाखेरि यदि तपाईँको वरिपरि यस्तो मान्छे छ जो धेरै रिसाउँछ भने यस्तो मान्छेहरूबाट पनि तपाईँ अलग रहनुहोला। नम्बर 4, पास्ट ओरिएन्टेड। बितेको घटना, बितेको पल, बितेको अतीतमा जो मान्छे अल्झिएको हुन्छ, उनीहरूको मनमा नै खालि पहिला घटेको घटनाहरूको विषयमा मात्र उसले सोच्ने गर्छ भने यस्तो मनस्थिति भएको मान्छेहरूबाट, पास्ट ओरिएन्टेड मानिसहरूबाट पनि तपाईँ आफैलाई अलग राख्नुहोस्। यदि तपाईँले यस्तो व्यक्तिलाई अलग राख्नु भएन भने, यो बानी तपाईँमा लाग्यो भने तपाईँले विगतको कुरालाई, विगतको गल्तीलाई, विगतको अतीतलाई तपाईँले सम्झेर तपाईँ कहिले पनि अगाडि बढ्नु सक्नुहुन्न, असल काम गर्नु तपाईँ सक्नुहुन्न। विगतको घटनाले, विगतको कामले तपाईँलाई असल काम गर्नु नै दिँदैन। यसैले गर्दा यस्तो खालको व्यक्तिबाट पनि तपाईँ सुरक्षित रहनुहोस्। नम्बर 5, मङ्की माइन्डेड। अर्को खालको व्यक्ति जसलाई मङ्की माइन्डेड पर्सन पनि भन्छ। यस्तो व्यक्तिहरू जो खालि एउटा कुरामा अडिनु सक्दैन, एउटा कुरामा स्टेबल हुनु सक्दैन। उसले एक महिना एउटा काम गर्छ, फेरि त्यो काम छोडेर फेरि अर्को काममा जान्छ। फेरि त्यो काम पनि यसले एक महिना गर्छ, छोड्छ। अनि उसको मनमा नै के हुन्छ भने उसलाई खालि एउटा ठाउँमा उसलाई बसिराख्नु दिन मनै लाग्दैन। ऊ खालि एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ सरिराख्नु उसलाई मन लाग्छ। यसैले गर्दा यस्तो व्यक्तिहरूबाट पनि तपाईँ अलग बस्नुहोला, किनभने यो बानीले गर्दाखेरि तपाईँमा धैर्यता हराएर जान्छ। Number 6, tale bearer or whisperer. अर्को मान्छे हुन्छ जो मान्छे नभएको कुरा गर्दै हिँड्छ, यताको कुरा उता, उताको कुरा यता सुनाउँदै हिँड्छ। यस्तो मान्छेहरूबाट पनि तपाईँ सतर्क रहनुहोला। यहाँ यसरी लेखिएको छ, दाउरा बिना आगो निप्छ, कुरौटी बिना खिचलो शान्त हुन्छ। फेरि यसरी लेखिएको छ, कुरौटीले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस। र अझै यहाँ लेखिएको छ, कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। यसैले यस्तो कुरौटीहरू यदि तपाईँको नजिक छ भने, यस्तो व्यक्तिहरू तपाईँसँग छ भने यस्तो मानिसदेखि तपाईँ अलग रहनुहोस्। Number 7, man with full of complaints. अन्त्यमा यस्तो खालको मानिसहरूबाट पनि तपाईँ अलग बस्नुहोस् कि यस्तो मान्छे जो खालि गुनासो गर्छ, फल्नाले मलाई दिएन, फल्नाले मलाई हेरेन, फल्नाले मलाई सहायता गरेन, फल्नाले मलाई हेरी छोड्यो भनेर जतिजना यस्तो गुनासो गर्दै हिँड्छ नि, त्यो मान्छेबाट पनि तपाईँ अलग रहनुहोस्। किनभने यो गुनासो यस्तो कुरा हो, तपाईँसँग छ तर पनि तपाईँलाई छैन भनेर भन्नु मन लाग्छ। तपाईँसँग हुन्छ तर पनि तपाईँलाई कसैले दिएन भनेर तपाईँ त्यो कुरामा तपाईँ बढी सोचेर तपाईँ गुनासो गर्नुहुन्छ। यसैले गर्दाखेरि यस्तो मान्छे जो मान्छेले सुनमा पनि हिलो देख्छ, उसले अरूले गरेको काममा धन्यवाद दिँदैन, तर खालि गुनासो गर्छ, यो भएन त्यो भएन। यस्तो मान्छेहरू, यस्तो व्यक्तिहरू छ भने तपाईँको सङ्गतमा तपाईँले यस्तो कुराबाट पनि तपाईँ सतर्क रहनुहोला। यदि यो बानी तपाईँलाई लाग्यो भने तपाईँको असल काम गर्ने क्षमता हुन्छ, तपाईँभित्रको व्यक्तित्व त्यो मरेर जान्छ। यसैले गर्दाखेरि यो 7 प्रकारको मान्छेहरूबाट तपाईँले आफैलाई अलग राख्नुहोस् र असल काम गर्ने क्षमतामा तपाईँ ध्यान दिएर तपाईँ असल काम गर्दै अगाडि बढ्नुहोस्, किनभने सृष्टिकर्ताले तपाईँलाई असल कामको निम्ति बनाउनु भएको हो। Thank you so much अन्त्यसम्म जोडिनु भएको लागि। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेलमा थिच्नुहोला। र यदि तपाईँलाई मेरो कामबाट सहायता मिलिरहेको छ भने प्लिज सेयर गर्नुहोला, ताकि अरू व्यक्तिलाई पनि यो सन्देश पुगेको होस्। Stay blessed.